धर्म चेन्ज गराउन के आधारले पस्नुभयो तपाईँ?
होइन, त्यो
ल भन्नुहोस्, भन्नुहोस्, फोटो खिच्नु होइन, पुरा राख्छु म।
फोटो खिच्नुहोस् होइन, तर चाहिँ हामी सहीलाई सहयोग गर्ने।
के आधारमा चेन्ज गराउनु भएको छ? विज्ञानसित मिल्ने कुराहरू छ यसमा। के आधारमा आउनु भएको तपाईँ? ल भन्नुहोस् त, घर घर किताब बोकेर आस्थामा ठेस लगाउनु ल तपाईँलाई कुन कानुनले दिन्छ?
ओहो,
ल भन्नुहोस्,
तपाईँले
ल भन्नुहोस्, बोल्नुहोस्, पुरा खिच्छु, किन नखिच्नु?
फोटो खिच्नुहोस्, खिच्नुहोस्।
के आधारमा आउनु भएको? कसले दिन्छ तपाईँलाई? हिन्दूहरूको आस्था चेन्ज गराउनु किन आउनु भएको छ घर घरै?
हामीले चेन्ज
के आधारमा यहाँ प्रवेश गर्नुभयो? ल भन्नुहोस्, के नगराउनुहोस्, ल भन्नुहोस्, के बुझाउनु खोज्नु भएको छ तपाईँले?
तेरिका तपाईँले बुझ्न चाहनुहुन्न भने बुझ्दैन भन्नुहोस्, होइन?
बुझ्न चाहनुहुन्न,
हजुरलाई अघि हामी भन्दैमा के हुन्छ त? हामीले के
भन्दैमा के हुन्छ?
नबोल्नु,
अरूको आस्थामा टच नगर्नुहोस्। तपाईँलाई कुन कानुनले दिन्छ? ल भन्नुहोस्, फोटो त म जान्छु रिपोर्ट गर्न, बुझ्नुभयो?
जानु रिपोर्ट गर्नु के हो?
दिनुहोस्, डिटेल दिनुहोस्, डिटेल दिनुहोस्, कहाँबाट आउनु भएको छ पुरा दिनुहोस्।
रिपोर्ट गर्नुहोस्, हामीलाई केही छैन, होइन?
के आधारमा यहाँ प्रवेश गर्नुभयो?
म रुद्रपुरबाट आएको हो, रुद्रपुर ठगाचोकबाट हो।
रुद्रपुरबाट।
तपाईँले रिपोर्ट दिनुहोस्। म
के आधारमा चाहिँ यहाँ प्रवेश गर्नुभयो? कसको अनुमति लिएर प्रवेश गर्नुभयो? ल भन्नुहोस् त, ल भन्नुहोस्।
कसैमा भन्दैन।
पस्दैमा होइन, आस्थामा चोट लगाउनु पाइँदैन, सबलाई कानुनले बराबर दिन्छ। ल भन्नुहोस्, के आधारमा प्रवेश गर्नुभयो?
होइन, तपाईँलाई के चोट लगाएको छ
के चोट लगाउनु भएको छ? वास्तविक बुझ्नुहोस्, जे बुझ्नु, हाम्रो आस्था हामीसित छ, तपाईँले कर लगाउनु पर्छ।
होइन? यस्तो तपाईँ आवेशमा नआउनुहोस्, होइन?
आवेशमा होइन, मैले पढेको छु, म प्योर हिन्दू हो। ल तपाईँको बाइबल मसित छ, विज्ञानसित हो।
हामी पनि हिन्दू हो, पहिला चाहिँ हामी पनि हिन्दू हो, म पनि हिन्दू हो।
तपाईँले आफ्नो आफ्नो बुझाइ हुन्छ, तर यहाँ मान्छेको आस्थामा चोट लगाउनु पाइन्न, बुझ्नु?
तर चाहिँ मैले यता सुन्नु न, मैले बुझेको कुराहरू चाहिँ तपाईँहरूको
हामीलाई पनि बोल्नु दिनु न, के बुझिराख्नु पर्छ तपाईँ?
के भुकिराख्नु भएको छ?
माझमा,
हामीलाई पनि बोल्नु दिनु।
के आधारमा प्रवेश गर्नुभयो यहाँ भन्नुहोस् त?
मैले बुझेको कुराहरू चाहिँ तपाईँहरूलाई अब फेरि आस्था ठिक छ, तपाईँहरूले बुझ्न चाहनुहुन्न भने ठिक छ, बुझ्दैन भन्नुहोस्।
आस्थामा चोट लगाउन पाइँदैन। के बुझ्नु भएको छ? के आधारमा यहाँ प्रवेश गर्नुभयो? ल विज्ञानसित उत्तर दिनु, मसित छ सबका सब, त्यसको जवाफ दिन सक्नुहुन्छ तपाईँले?
सक्छु, ल भन्नुहोस्, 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 के जवाब दिनु, भन्नु, के जवाब दिनु?
सक्नुहुन्छ? के आधारमा प्रवेश गर्नुभयो भन्नु, पुरा डिटेल नदिकन जानै पाउनुहुन्न। मिल्दो कुराहरू पो हुन्छ त यार, आफ्नो आफ्नो आस्थासित मिल्दो कुरा गर्नुहोस्।
मैले पनि होइन पहिला सुरु यस्तै विरोध
के आधारमा प्रवेश गर्नुहोस्? यस्तो बिच विरोध हुन्छ, के हुन्छ हामीलाई पनि थाहा छ।
गर्थेँ, तर चाहिँ पछि चाहिँ के हो भन्ने कुरा बल्ल मैले बुझेँ, होइन?
त्यो आफ्नो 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 ठाउँमा छ, बुझ्नु, जवाफ दिन सक्नुहुन्छ?
होइन,
के छोडिदिए? कसरी प्रवेश गर्ने अर्का घरमा भन्नुहोस् त? के आधारमा प्रवेश गर्नुभएको छ?
तपाईँ हाम्रो घरतिर जानुहुन्न?
किन जानु नजाने?
तपाईँ पनि त जानुहुन्छ नि।
आस्थाको विषयलाई चेन्ज गराउनु नहिँड्नुहोस्। तपाईँ हिन्दू हो भन्नु त हिन्दू त के बुझ्नु भएको तपाईँले? वेदको एउटा मन्त्र भन्न जान्नु भएको छ?
तपाईँलाई।
प्योर हिन्दू चुप। यहाँ अर्का घरमा किन यहाँ आस्थामा चाहिँ चोट लगाउने?
तपाईँलाई।